तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। म हुँ मनिराम भण्डारी। आज म तपाईहरुलाई यति राम्रो सुविधा दिनेछु यसमा कि तपाईहरु खुस हुनुहुन्छ। तपाईको हातमा Samsung Galaxy 2, Samsung Galaxy J5, J7 छ भने तपाईहरुले जति पनि भिडियो, गेम, कुनै पनि एपहरु डाउनलोड गर्नुहुन्छ भने चाहिँ त्यो सिधा आएर मेमोरी कार्डमा डाउनलोड हुन्छ, फोन मेमोरीमा। त्यसैले तपाईको मोबाइलको असुरक्षित धेरै हुन्छ, सुरक्षित हुँदैन, असुरक्षित धेरै हुन्छ र त्यसलाई ह्याङ धेरै हुने गर्दछ। तपाईहरु सेटिङमा खोज्दा खोज्दा थाकिसक्नु भएको होला कि मेरो यो एप किन एसडी कार्डमा डाउनलोड हुँदैन भनेर। आदरणीय श्रोता, म आज तपाईहरुलाई त्यही नै सिकाउने छु कि सिधै एप डाउनलोड गर्दाखेरि फोन मेमोरी छोडेर एसडी कार्डमा कसरी गर्नुपर्छ भन्ने म आज तपाईहरुलाई यहाँबाट टेक्निक दिँदैछु। पहिलो स्टेप तपाईहरुले स्यामसङ ग्यालेक्सीमा जानुपर्ने हुन्छ। त्यसपछि हजुरले इन्टरनेटमा जानुपर्ने हुन्छ। इन्टरनेटमा यसरी टच गर्नुपर्छ। यदि तपाईहरुले ब्लग खोल्नुभएको छ भने यहाँ वेबसाइट खोल्नुभएको छ भने चाहिँ होममा जानुहोस्। होमबाट माथि दायाँपट्टि माथि यो तिनवटा डट छ, यहाँ हान्नुहोस् है। यहाँ चाहिँ सेटिङ आउँछ, सेटिङमा हान्नुहोस्। सेटिङमा हानेपछि यहाँ एडभान्समा हान्नुहोस्। यदि तपाईहरुले धेरै युट्युबमा धेरै प्रकारका भिडियो हेरिसक्नु भएको छ, हिन्दीमा इङ्ग्लिसमा हेर्न सक्नुभएको छ, तर पनि तपाईहरुले यस्तो भेटाउनु भएन होला कि J5, J2, J7 को यस्तो किसिमको सेटिङ कहाँ पाइन्छ भन्ने कुरो पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो पनि आफ्नो नेपाली भाषामा। त्यसैले एडभान्समा जानुहोस् र त्यसपछि आउनुहोस्। सिधा आएपछि हेर्नुहोस्, यहाँ सेभ कनेक्टिङ टु छ, यहाँ हानिदिनुहोस्। यहाँ हानेर हजुरको यहाँ एसडी कार्डमा हानिदिनुहोस् र हजुरले जति पनि गेम, ब्राउजर, भिडियो कुनै पनि डाउनलोड गर्दाखेरि सिधा आएर हजुरको एसडी कार्डमा नै डाउनलोड हुन्छ र हजुरको मोबाइल धेरै फास्ट पनि चल्छ, ह्याङ पनि चल्दैन। त्यसैले हजुरको मोबाइल सुरक्षित धेरै हुन्छ। र अन्तमा मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला। मेरो यति भन्दै म बिदा लिन्छु। होस् त, धन्यवाद। जय नेपाल।